हेलो साथीहरू नमस्ते, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै आज न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ होली स्पेसल, होलीको दिन होइन, होलीको दिन 11 बजी नै होली खेल्ने भनेर रेडी भएको। अनि आज चाहिँ वर्षभरिको के भन्छ रङहरूको पर्व हो नि त आज। अनि आज चाहिँ फर्स्ट टाइम चाहिँ हामीले हाम्रो आमाको हातबाट, मामालाको आमाको, मेरो मम्मीको मम्मीको हातबाट रङ लगायौँ। त्यो चाहिँ भिडियो गर्न पाइनँ, बिहानै आउनु भएको थियो। अनि के भन्छ मेरो एउटा चाहिँ खराब बानी छ क्या साथीहरू, खाना खाने बित्तिकै यति मिठो निन्द्रा लाग्छ नि होइन, लुगा सुगा लगाइवरी रेडी भएर होली खेल्न साथीहरूसँग जाने भनेर रेडी भएको भन्नुहुन्छ भने निन्द्राले झपझपी आमामा उठ्नु नदिएको क्या। अनि सुतेँ, लु जेसुकै होस् भनेर म त एकछिन सुतेको, कतिचोटि फोन हानेछ मेरो साथीहरूले। अनि अहिले भर्खरै उठेर म चाहिँ होली खेल्न जान रेडी भएको छु। अनि यो चाहिँ मेरो आमाले लगाइदिनु भएको रङ हो। अनि सबैभन्दा फर्स्टमा चाहिँ अब आन्टीको घर जान्छु, अनि आन्टीहरूलाई हल्का रङ लगाइदिएर आन्टीहरूले पनि मलाई लगाइदिनुहुन्छ। अनि साथीहरूसँग जान्छु। आजको हाम्रो होली कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउन जान्छु, हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै भिडियो सुरु गरेँ है त साथीहरू। घरमा तारा लगाइवरी होली खेल्न हिँड्यो। अनि मलाई चाहिँ अरू कलर मन पर्दैन क्या, त्यो निलो हरियो कलरहरू कस्तो नराम्रो गरी लाग्छ कि जाँदै जाँदैन, मन पर्दैन। अनि म चाहिँ यो दुईवटा कलर लिएर जाँदैछु आन्टीको घर। दुईवटा कलर मात्रै मेरो फेभरेट, त्यही भएर मैले दुईवटा कलर मात्रै किनेँ। केटाकेटीले चाहिँ बिहानदेखि होली खेलेर राम भन्नुहुन्छ भने हरियै पहेँलै निलै बनाएको छ है घर।
अझै तिमीहरूले पनि मलाई लगाइदिनु भन्छ।
हाम्रो सन्तान खानदान चाहिँ यस्तो विरक्त लाग्दो गरेर बसिरहेको छ नि यहाँनिर, होली लागेको छैन उनीहरूलाई। आमाको चलो फेरि झुन्डाएर अरूले होइन नराम्रो बनाइदिन्छ भनेर हाम्रो आन्टी चाहिँ आफै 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 राम्रो कलर दरेको खोइदियो म यहाँ दलिदिन्छु बरु।
ह्याप्पी होली म त राम्रो होली।
होइन
खै देखाउनु ल।
भोताउ ल
मेरो आन्टीलाई ह्याप्पी होली, रङ जस्तै रमाइलो जिन्दगी होस्, रङ्गिन
रङ्गिन हौ रङ्गिन
सेम टु सेम टु। ल ल ल ल हाँसी खुसी A welcome गर
हाँसी खुसी। Thank you thank you. ल विष्णु आइज,
म त नलाउने,
अलिकति
म नलगाउने क्या, नलाउने ए म नलाउने,
एउटा फुको लगाइदियो नि त, एउटा लगाइदियो नि
यस्तो गर भने यसलाई लडाएर म मुसो बनाइदिन्छु नि, यहाँ टिका मात्रै लगाउनु छिराइज,
ए
अनि फुको लगाइदियो नि त।
नलगाउने क्या दिदी, मलाई मलाई
यहाँ छिराइज छिराइज।
एउटा फुको लगाएन त,
चिलाउँछ क्या, म लाउँदिनँ क्या।
अफे मेरो भाइले बरु लगाउँछ, आउनु आउनु ह्याप्पी होली मेरो भाइलाई। यो होलीको रङ जस्तै मेरो भाइको जिन्दगी रमाइलो होस् है।
पहेँलो पनि लगाइदिनु न यसलाई,
कति ज्ञानी होइन, हँसिलो देखिस् बरु भाइ पो कति राम्रो भएर बस्छ अरे।
मलाई टिका दिदी। उयो पहेँलो पनि लगाइदिनु न।
चुप त नबोल, ला नलगा,
लगा लगा, कस्तो हुन्छ क्या यो दिदी त।
नलाउनेलाई त म यसरी हानी पनि दिन्छु बरु। कति ज्ञानी हो, कति राम्री। यहाँ मेरो छोरी पनि लाउँछ, आऊ यी मेरो छोरी पनि ह्याप्पी होली, राम्री
एकछिन लगाएको टिका नफुट्ने।
हामी कहिले हामी नठुला नि
हुनु, ज्ञानी हुनु। म यता हेर्नु न, यता हेर्नु सानो, यता हेर्नु न, लु कुशल यता हेर्नु।
म खेल्छु भन्ने हिजोदेखि मैले
वाउ,
हो के भन्छ त, म त
हिजै खेल्दिनँ भन्दै थिएँ तर
हिजै सोध्न आएको होइन ममता दिदी। अनि मलाई
यी यसरी लाउने होलीको दिन देखिस्।
आउनु न, म लगाइदिन्छु। यहाँ यहाँ छोड्नु, म हातमा हिजो यसरी ल्याएर
चुप, अह राम्रो आइरहेछ हौ। ल मेरो साथी पनि यहाँ ठिक्क आइपुगिरहेछ। अब हामी होली खेल्ने अरे, होली खेल्ने। मोबाइल चाहिँ कहाँ राख्नु
चाहिँ तल चाहिँ नराख है, बरु उयो माथि राख।
के हौ भइरहेको त यहाँ। ल छिटो ह्याप्पी होली मेरो साथीलाई, रङ जस्तै जिन्दगी रमाइलो रङ्गिन होस् भन्नु अरे क्या, यस्तै भन्छ नि यस्तो होइन
धन्यवाद। अलिक मजाले हो त, तिम्रो आशीर्वाद लागोस्।
लाग्छ हौ। मैले मेरो सच्चा मनदेखि दिएको आशीर्वाद हो नि त मेरो साथीलाई, त्यही भएर लाग्छ।
मिलाई मिलाई कसले होली लाउँछ तिमीलाई पनि अब
लु त्यसरी त हुन्छ, ल
के त
हुन्छ हौ, भइरहेछ।
लु सोचे चिताएको कुरा सबै पुगोस्।
अँ
सब्सक्राइबर छिटो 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 आउने जानुपर्ने त हतार छ।
हताश डुल्न जानु पर्दैन।
अलिक कति साह्रो मिलाएर लगाएको, अलिक
हेर हेरे साल सबै मिलाउने मम्मी।
कहाँ त्यो मिलाएर लगाएको जस्तो हुन्छ नि त।
नाकमा चाहिँ किन लगाइदिएको त? नाकमा चाहिँ हो, नाकमा मिल्दैन लाउनु। म त यता लुगातिर नि आफै दलेको अघिदेखि। म राधाहरू मुसा जस्तो भएर खेल्दैछन्।
लु म दलिदिन्छु।
तिमीलाई चाहिँ
म कहाँ यसमा दल्नु त नि, यसमा दल्नु मिल्दैन, देख्दैन नि यसमा,
दल्नुपर्छ नि अलिअलि, रातो रातो पहेँलो देख्छ। लगाऊ छिटो, आफै दल अलिअलि भए पनि लगाउनु त नदेखेको।
देख्दैन हौ यसमा। यस्तो राम्रो कलर छ बिग्रिन्छ।
हेर यो त कति खालको छ हौ।
जबरजस्ती कलर लगाइदिएर म चाहिँ गएँ मेरो साथीको घरतिर। फोन आमा बिचरा कतिचोटि हानेको हाने रहेछ, नसुनेर खतम। सबजना होलीमा स्कुटरमा डङ डङ हिँडिरहनु भएको छ त। यो लसुनलाई कपाल जुरी बाँधिएर फेरि डेन्जर छ है।
Happy Holi.
Thank you, same to you. कपालमा चाहिँ नलगाउनु न।
Same to you मेरो बहिनी, सेम टु।
हस् आमैनी, तपाईँसँग हिँड्दा कसम रमाइलो हुन्छ हौ नि।
म जिन्दगानी र मलाई मार्छ पल्लो टोलकोले, हेर्नु नि आज।
किन आज गएन भनेर? हाम्रो आन्टीसँग हिँड्दा यस्तो रमाइलो हुन्छ नि आमामा।
अनि
अस्ति तिहारमा पनि ओभर रमाइलो भएको थियो।
सेम टु।
ह्याप्पी होली।
ह्याप्पी होली प्यारी बहिनी।
ल तपाईँलाई पनि ल। राधाले मलाई लगाइदिइसकेको। आमामा मेरो रातो रातो पहेँलो कलर त पुरै पुऱ्याइदिएछ नि त हौ।
यसले कस्तो राम्रो फुलो तिमीलाई।
अनि आमामा मऱ्यो म त।
यता आऊ बहिनी, घर मैला हुन्छ, यता आऊ।
ओए कस्तो दामी फुल, वाउ क्युटी पाई, कस्तो राम्रो फुल।
घर सफा गर्नुपर्छ। ए
हाम्रो होली ग्रुप हो यो चाहिँ। अनि गीतै छैन नाच्नु अरे, कसरी नाच्ने हौ? लु गीत गाउनु त नाचौँ। खोलीमा जादु छ तिम्रो बोलीमा। मऱ्यो। अहिले भरे राधाकोमा नाचेर हामी भिडियो बनाउँछौँ साथीहरू। हजुरहरू पनि हेर्नुहोला अनि इन्जोय गर्नुहोला।
होलीमा अरे होलीमा मेरो दिल बस्छ कान्छीको मिठो बोलीमा।
मेरो होलीमा मेरो दिल बस्छ कान्छीको मिठो बोलीमा, कुन्यो चोलीमा। आमामामा कलरको बर्सात छ मेरो यहाँ। म त भिडियो ए नाकतिर पनि लगाइदिँदै झन् म त, नाकमा त नलगाइदिनु। गाइज बेतना होलीको रौनक छ है बेतनामा, तर आज चाहिँ चेकिङ चाहिँ राम ठाउँ ठाउँमा रहेछ। त्यही भएर हामी दुईजना साथी साथी चाहिँ स्कुटी चाहिँ राखिदियो अरे, पुरै सफारीमा लागिरहेछौँ। सेतै छौँ हामी, अनि सेतो बनाउनु परेन, चेकिङ रहेछ। अनि हामी चाहिँ तङ्बा खाने भन्यो अरे, भरे फेरि केही हुँदैन हौ, केही हुँदैन भन्दा अनि के हो भन्छ, तङ्बा खाने भनेर जानु लागेको नि त लक्ष्मीमार्ग। एकदम दामी पाउँछ क्या हाम्रो लक्ष्मीमार्गमा चाहिँ। वेल सिसाको कोकको बोतलै लिएर जाँदैछ। हामी चाहिँ सफारीमा जाँदैछौँ ए, भरे आउँदा चेकिङ परिन्छ भनेर। बेतनातिर चाहिँ बजार लागिरहेको छ, पुरै जोडी जोडीहरू रङ दलेर आएर। कुनै पनि चेकिङ आज तर कति धेरै चेकिङै चेकिङ, यत्तिको चाहिँ हुनुपर्छ। ओए बेतना पनि फुलै फुल दामी बनाएछ हौ सोनिया है। गाइस यो रुममा चाहिँ यहाँनिर बसेर म यति धेरै रोएको थिएँ कुनै कुनै दिनहरू। यहाँनिर आउँदा एकदमै त्यो दिनहरूको सम्झना आयो, याद आयो। यति धेरै आँसु गएको छ नि मेरो, my God. यतिको होइन अझै आयो। बाँदरको जत्तिकै भएछ हौ मेरो अनुहार त यार। तिमी चाहिँ चुप लाएर स्कुटी कुदाउनु के यता हेरेको? जङ्गलतिर आइपुगे हामी चाहिँ, बब गार्डन। यहाँनिर चाहिँ पुरै डेटिङ बस्ने मान्छेहरू यति धेरै छ नि, राम्रो ग्रुप ग्रुप। एकछिन निस्केको अनि त्यहाँनिर चाहिँ मापसे चेक छ यहाँ रोडमा। अनि त्यही भएर हामी चाहिँ यता घुमेर गाउँको बाटो भित्रभित्र घर जाँदैछौँ। अनि पुरानो बेलबारी पुग्ने बेला भयो। हजुरहरू यतै बेलबारीतिर के हुनुहुन्छ भने त हजुरहरूलाई पक्कै पनि थाहा छ यो के भन्छ, मलाई चाहिँ थाहा थिएन है, तर यो नाम मेरो भाइले चाहिँ भन्थ्यो अरू बेला, बब गार्डन कि खोइ के जाति गार्डन भन्छ अरे। राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ, दामी दामी दामी। साथीले मार्छ मलाई होली खेल्नुपर्ने, बिचरा आइहाल्छु भनेर हिँडेको कहाँदेखि कहाँ पुगिसकेँ, रिसाइसक्यो होला।